नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्यप्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 014489962मा टेलिफोन गरेर अन्याय र व्यथितिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
कसरी प्रमाणित गर्ने पूर्व अर्थमन्त्री शर्मामाथिको अभियोग? दौडधुपमा छानबिन समिति, यम अधिकारीको अझै खुलेन पहिचान, गरेकै हुन् त गभर्नर महाप्रसादले नलाग्ने। हेटौँडा क्याम्पसमा विद्यार्थीको तोडफोड, चिट निकाल्ने बहानामा दुर्व्यवहार गरेको आरोप, निष्पक्ष छानबिनमा क्याम्पस प्रशासनको प्रतिबद्धता, मूलदङ्गाहरूमा कसको छ त बढी दोष? जलस्रोत तथा सिँचाइ डिभिजन काठमाडौँमा हाम्रो छड्के, भेटिएनन् अधिकांश कर्मचारी, बेलगाम जस्तो भयो निजामती सेवा, पोसाक र समयमा किन बढ्दैछ राष्ट्र सेवकको अटेरी?
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बिचौलियालाई मन्त्रालयमा प्रवेश गराएर करको दर हेरफेर गराएको अभियोगसँगै राजीनामा दिएर छानबिनको दायरामा तानिएका पूर्व अर्थमन्त्री र विवादित गभर्नर अधिकारीको विरोध अनि चर्चाबारेको रिपोर्ट, हेटौँडा क्याम्पसमा चिटको नाममा दुर्व्यवहार भएको भन्दै गरिएको आन्दोलन र तोडफोडबारेको रिपोर्ट र प्रदेश मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ डिभिजन काठमाडौँमा गरिएको स्थलगत खबर अनुगमनसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने 014489962 मार्फत हामीसँग टेलिफोन मार्फत जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाजविहीनको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय, बजेट निर्माणदेखि यति बेलासम्म विवाद र चर्चामा छन् पूर्व अर्थमन्त्री जनार्दन शर्मा। बिचौलियालाई मन्त्रालयमा प्रवेश गराएर अनधिकृत रूपमा बजेट बनाएको आरोपसँगै नैतिकता प्रदर्शन गर्दै राजीनामा दिएका शर्मामाथि संसदीय समितिले छानबिन गरिरहँदा एम र महाप्रसाद अधिकारी एउटै भएको भन्दै गभर्नर अधिकारी समेत चर्चा र विवादमा छन्। सीसीटीभी फुटेज डिलिट गरिएकाले पूर्व अर्थमन्त्रीमाथिको अभियोगको क्लु छानबिन समितिले पत्ता लगाउनै नसकिरहेको चर्चा चलिरहँदा सदनदेखि सडकसम्म गभर्नर महाप्रसाद अधिकारीको राजीनामा मागिँदैछ। आखिर किन? हेरौँ हाम्रो टिमले तयार पारेको यो रिपोर्ट।
बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमै प्रवेश गराएर करका दर हेरफेर लगायतका अवैधानिक गतिविधिमा सघाएको अभियोग लागेसँगै राजीनामा दिएर पूर्व अर्थमन्त्रीको हैसियतमा पुगेका छन् माओवादी केन्द्रका नेता जनार्दन शर्मा। शर्माले केही व्यापारिक समूहको स्वार्थमा काम गरेको, देशको अर्थतन्त्रलाई उकास्ने भन्दा बिचौलिया व्यापारीको हितका कार्यक्रम बजेट मार्फत ल्याएको भन्दै अहिले पनि चर्को आलोचना भइरहेको छ। सडकमा मात्रै नभएर सदनमा समेत अर्थमन्त्रीमाथि प्रश्न उठेपछि असार 22 गते सभामुख अग्निप्रसाद सापकोटाको प्रस्तावमा नेकपा एमालेबाट खगराज अधिकारी, प्रदीप गेवाली, भानुभक्त ढकाल र विमला विक, नेपाली काङ्ग्रेसबाट पुष्पा भूषाल र सीताराम महतो, नेकपा माओवादी केन्द्रबाट देवप्रसाद गुरुङ र शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीबाट सरला कुमारी यादव, जनता समाजवादी पार्टी लोसपाबाट सुरेन्द्र प्रसाद यादव र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट लक्ष्मणलाल कर्ण सदस्य रहेको 11 सदस्यीय संसदीय विशेष समिति नै बनाइयो। काङ्ग्रेस सांसद भूषाल उपसभामुख बनेसँगै उनको ठाउँमा मानबहादुर विश्वकर्मा सदस्य बनेका छन्। छानबिनका लागि 10 दिनको म्याद पाएको विशेष समिति अहिले पनि विभिन्न सरकारवाला पक्षसँग छलफल गरेर निष्कर्षसहितको प्रतिवेदन तयार पार्ने भन्दै सक्रिय छ। सीसीटीभी फुटेज रिकभरका लागि समितिले हार्ड डिस्क नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला पठाए पनि भिडियो पुनः प्राप्ति हुने नहुने निश्चित भइसकेको छैन। समितिले पूर्व अर्थ सचिवहरूसँग समेत छलफल गरेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल, शिशिर ढुङ्गाना र शान्तराज सुवेदी लगायतसँगको छलफलपछि पूर्व अर्थमन्त्री शर्मासँग बयान लिने समितिले यिनै दौडधुप र बयानका आधारमा प्रतिवेदन तयार पार्नेछ।
विषय जुन डिलिट भएको भनिएको चाहिँ नि सीसीटीभी फुटेज छ, त्यसलाई रिकभर गर्नको लागि के छ, अब यो कति सम्भावना छ अथवा के के प्रक्रिया अथवा कस्ता प्रविधि छन् भन्ने हिसाबले एउटा विज्ञको सहयोग लिने दृष्टिकोणले आज हामीले नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरो का एकजना विज्ञ र इन्जिनियरिङ अध्ययन संस्थानमा पनि कार्यरत अलिकति विज्ञलाई आमन्त्रण गरेका थियौँ र उहाँहरू दुवैजना आउनुभयो र तपाईँले सोधे जस्तै प्रश्न चाहिँ समितिले ती विज्ञहरूलाई चाहिँ नि सोध्यो, भनौँ न जिज्ञासा राख्यो र उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ नि अब यो विषय रिकभरी गर्न सकिने विषय चाहिँ हो। अब यसको लागि एउटा अलिकति अथेन्टिक एउटा सफ्टवेयर पनि चाहिन्छ। अब यसभित्रको चाहिँ नि त्यो हार्ड डिस्कको अवस्था कस्तो छ, अब त्यसमा पनि यो भर पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति विधि पुऱ्याएर चाहिँ गर्नको लागि सबैभन्दा उत्तम विकल्प भनेको नेपाल प्रहरी अन्तर्गतको यो फरेन्सिक ल्याबमा पठाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने लाइनमा चाहिँ नि उहाँहरूले सुझाव दिनुभयो र त्यसै सुझावको आधारमा चाहिँ समितिले तपाईँको यो जुन सिस्टम भनौँ न समग्र सिस्टम नै अर्थ मन्त्रालयबाट प्राप्त भएको छ। अब हामी अहिले म अब कन्सल्टेसन पनि गर्छु र अलिकति प्रक्रिया पुऱ्याएर चाहिँ नि यो फरेन्सिक ल्याबमा पठाउनको लागि चाहिँ हामी त्यो परामर्श गर्दैछौँ।
अर्थमन्त्रीसँगै सिङ्गो देउवा सरकारको बदनियतपूर्ण चलखेलको घटनाबारे छानबिन गर्न एउटा मुख्य आधार थियो जेठ 14 गते रातिको सीसीटीभी फुटेज। तर अर्थ मन्त्रालयले त्यस रातको सीसीटीभी फुटेज सुरक्षित नरहेको बताएसँगै यो घटना थप शङ्कास्पद बनेको छ। संसदीय समितिले अनुसन्धान जारी राखे पनि अहिलेसम्म अभियोग बारेको कुनै क्लु भेटाउन सकेको छैन। अर्थ सचिव मधुकुमार मरासिनीले बजेट निर्माणमा आफूले राजनीतिक नेतृत्वले चाहे अनुसार सघाएको बयान दिएर कोही बाहिरी व्यक्ति संलग्न रहेको आरोप अस्वीकार गरेसँगै अर्थमन्त्रीको बदनियत भन्दै उठेको प्रश्न र बजेट निर्माणमा बाहिरी व्यक्तिको चलखेलको अभियोग आफै कमजोर भएको छ। मन्त्रालयका अधिकांश कर्मचारीले बजेटका विषयहरू अर्थ मन्त्रालयको मात्रै नभएर सत्ता गठबन्धनको नै भएको भन्दै मूलत अर्थमन्त्रीसँग नै मिलेर बजेट निर्माण गरेको दावी गरेका छन्। यसले समेत अभियोगको तथ्य र सत्यतालाई कमजोर बनाएको छ। प्रहरी विधि विज्ञान र प्राविधिक विज्ञ मार्फत फुटेज पुनः प्राप्तिको प्रयास सफल नभएमा भनिएका वा सुनिएका बयानका आधारमा मात्रै प्रतिवेदन तयार हुनेछ। अर्थमन्त्रीको बदनियत भन्दै उठेको यो प्रश्नसँगै यतिबेला नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी समेत विवादमा छन्। नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यका रूपमा 2073 सालमै भूमिका खेलेका गभर्नर महाप्रसाद अधिकारी यति बेला एम अधिकारी सदस्य भन्दै नाम सार्वजनिक भएपछि विवादमा मुछिएका हुन्। एमाले एम अधिकारी महाप्रसाद नभएको दावी गर्दै जोगाउने प्रयास गरे पनि एम अधिकारी यी हुन् भनेर सार्वजनिक गर्न सकेको छैन, जसका कारण प्रमुख प्रतिपक्षी दलका सदस्य रहेका पात्रले सरकारलाई सही आर्थिक सल्लाह दिन नसक्ने अवैधानिक गभर्नर हटाउनुपर्छ भन्दै दिनौं आन्दोलन भइरहेको छ। यो हेर्नुहोस्। राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्ने खालको बजेट बनाएर देशको अर्थतन्त्रलाई बलियो बनाउन भूमिका खेल्ने अर्थमन्त्री नै बिचौलियाको चङ्गुलमा फसेको अभियोगसहित राजीनामा दिनुपर्ने अवस्थामा पुग्नु अनि गभर्नर एउटा दल विशेषको सल्लाहकार सदस्य वा कार्यकर्ताका रूपमा चर्चामा आएर विवाद र बदनाम बन्नु यो व्यक्ति विशेषका लागि मात्रै नभई सिङ्गो राज्यका लागि गम्भीर विषय हो। देशको अर्थतन्त्र गम्भीर सङ्कटमा पर्न सक्छ, कतै श्रीलङ्काको पथमा त छैनौँ भन्दै चर्चा परिचर्चा भइरहेको समयमा देखिएको यो खालको विकृति प्रवृत्तिलाई सुधार्न प्रधानमन्त्रीसँगै सिङ्गो सांसदहरू गम्भीर बन्नुपर्छ।
पूर्व अर्थमन्त्री शर्मामाथिको छानबिन कहाँ पुग्यो? संसदीय छानबिन विशेष समितिले के गरिरहेको छ? यसबारे थप जानकारी लिन समिति सचिव सुरेन्द्र अर्याललाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। स्वागत छ सरलाई कार्यक्रम जनताको इजलासमा।
धन्यवाद।
जुन यो विशेष समिति गठन भएको छ, संसदीय छानबिन समिति, यहाँहरूले चरणबद्ध रूपमा सोधपुछ गर्दै विभिन्न विषय विज्ञहरूलाई, पूर्व अर्थ सचिव लगायतका विज्ञहरूलाई परामर्शमा ल्याउँदै छानबिन गरिरहनु भएको छ। कहाँ पुग्यो यो छानबिन? यहाँबाट सुरु गरौँ न।
होइन, अब तपाईँले राखेको जिज्ञासामा मैले अब सर्वप्रथम म क्षमा पनि माग्न चाहन्छु, किनभने अब आज अहिले भर्खर अब हाम्रो एकछिनमा बैठक पनि सुरु हुँदैछ, त्यस कारण धेरै समय नगरौँ है।
हजुर हजुर
मैले अब आज 9औं दिन भयो, आजसम्म चाहिँ नि हामी 12वटा बैठक बस्यौँ, करिब करिब 57-58 घन्टा यो समितिको बैठक बसेको छ है।
हजुर
अब तपाईँले भने जस्तै यो सन्दर्भमा विभिन्न अर्थ मन्त्रालयका सँग सम्बन्धित विभिन्न कागजात प्रमाणहरू माग गर्ने, सीसीटीभी फुटेज लगायतका सामग्रीहरू माग गर्ने, बजेट निर्माण प्रक्रियामा संलग्न हुने भएका विभिन्न अर्थ मन्त्रालयका प्रशासनिक पदाधिकारीहरूसँग चाहिँ सोधपुछ गर्ने लगायतका चाहिँ कामहरू हामीले हिजो को बैठकसम्म चाहिँ हामीले सम्पन्न गऱ्यौँ।
हजुर
र हिजो मूलत हामीले यो सीसीटीभी फुटेज अलिक सबैको चासो रहेको विषय पनि भएको सन्दर्भले अर्थ मन्त्रालयबाट त्यो जेठको 14-15 गतेको सीसीटीभी फुटेज हामीले मागिएको थियो।
हजुर
उक्त फुटेज चाहिँ नि अब त्यहाँको त्यो एनबिआर र हार्ड डिस्कको त्यो क्षमताको कारणले गर्दाखेरि, क्यापेसिटीको कमीको कारणले गर्दाखेरि डिलिट भइसकेको भन्ने जवाफ भएकोले अब हिजोको बैठकमा हामीले यस विषयसँग सम्बन्धित विज्ञहरू र सँग चाहिँ छलफल गरियो र कसरी रिकभर गर्न सकिन्छ, कसरी रिट्राइभ गर्न सकिन्छ भन्ने सन्दर्भमा र उहाँहरूबाट सुझाव आएको हिसाबले यो नेपाल प्रहरीको चाहिँ डिजिटल फरेन्सिक ल्याबमा पठाए हुँदाखेरि पूर्वाधार र जनशक्ति पनि त्यहाँ भएको कारणले गर्दाखेरि सम्भावना छ, यो रिकभर हुने सम्भावना छ, रिट्राइभ हुने सम्भावना छ भन्ने सुझाव आएकोले हिजोको निर्णय अनुसार आज बिहान हामी करिब करिब 10 बजेदेखि 11-12 बजीसम्म सबै प्रक्रिया पुर्याउन चाहिँ केही समय लाग्यो।
भनेपछि अझै समय लाग्छ, 10 दिनको समयमा थप चाहियो। अब यो सीसीटीभी पुनः प्राप्ति गर्नु पर्यो।
होइन, अब यस्तो छ, अब यो यसमा त्यो चाहिँ अब प्रक्रियामा गयो। अब उहाँहरूले चाहिँ यसलाई चाहिँ अब हामीले भन्दाखेरि एकदम छिटोभन्दा छिटो चाहिँ यसलाई प्राथमिकता दिएर चाहिँ तपाईँहरूले जवाफ पठाउनुहोस् भनेको छौँ हामीले, होइन।
हजुर
अब त्यो अब प्रक्रिया कति लाग्छ भनेर चाहिँ हिजोको विज्ञहरूको सुझावहरू अनुसार यो 2-3 दिनमा पनि सम्पन्न हुन सक्छ भन्ने कुरा गर्नुहुन्थ्यो। तर मैले अब आज अलिकति अनौपचारिक चाहिँ नि कुरा उहाँहरूसँग यो फरेन्सिक ल्याबको चाहिँ साथीहरूसँग कुरा गर्दाखेरि होइन 2-3 दिनमा त सम्भव छैन, केही समय त लिन्छ, अब 4-6 दिन समय, अब एक हप्तासम्म लिन सक्छ भन्ने कुरा गर्नुभएको छ। त्यस कारणले अब हेरौँ, त्यो पनि आउला।
हजुर
र अब आज हामीले करिब करिब अब छलफल गर्ने चरण चाहिँ मोटामोटी सकिसकेको छ। आज हामीले पूर्व सचिवसँग पनि 2-3 जनालाई आमन्त्रण गरेका थियौँ, तर कारणवश 2 जना पूर्व सचिव आउन सक्नु भएन, एकजना भर्खर
अब पूर्व अर्थमन्त्रीसँग बाँकी हो।
पूर्व अर्थमन्त्रीसँग चाहिँ बाँकी छ। अहिले हामीले मिडिया यो पहिलो पटक चाहिँ यो विषय उजागर गर्ने चाहिँ मिडियाका सञ्चारकर्मी साथीहरूसँग चाहिँ अहिले अब त्यही बैठक हुँदैछ, म त्यसमा जान म हतार गरिराखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसपछि मलाई लाग्छ भोलि
जस्तै यो बाहिर जसरी जसरी समाचार आयो, समाचार सार्वजनिक भइसकेपछि सीसीटीभी फुटेज हरायो र अहिले पनि हिजोका अर्थ सचिव लगायतका अर्थ मन्त्रालयका कर्मचारीले अनाधिकृत व्यक्तिको प्रवेश भएको छैन, अर्थमन्त्री र सँगसँगै गठबन्धन सरकारको उद्देश्य अनुरूप बजेटमा सघाएका हौँ भन्ने खालको चाहिँ बयान दिइसकेपछि प्रमाण भेटिने भन्दा चाहिँ नष्ट हुने क्रम बढ्यो कि भन्ने चिन्ता छ नि।
होइन त्यो एउटा जुन अब तपाईँको साइडबाट आम नागरिकको साइडबाट चाहिँ नि त्यो चिन्ता हुने स्वाभाविकै होला। अब हामीले एउटा भनौँ न अब सरकारी निकाय अर्थ मन्त्रालय अब सँग गर्नुपर्ने समितिले टाइमको दृष्टिकोणले चाहिँ कुनै कसर बाँकी नराखेर हामी, मैले तपाईँले अघि पनि भनिसकेँ, दिनमा हामी 9-10 घन्टासम्म पनि बैठक बसेका छौँ।
हजुर हजुर
यो समिति गठन गरेपछि प्रमाण यताउता हुने गरी चाहिँ नि एकदम डिले गरेको अथवा समय चाहिँ नि त्यत्तिकै व्यतीत गरेको चाहिँ छैन।
हजुर
अब आशा गरौँ अब केही न केही त हामीले चाहिँ विश्वास पनि गर्नुपर्ने हुन्छ। समिति एकदम चाहिँ नि इमान्दारिता साथ लागेको छ, तर निष्कर्षमा पुग्न कति समय लाग्छ मैले अहिले भन्न सक्ने अवस्थामा अझै पनि छैन।
जस्तै प्रमाण भएन भने त अभियोग कसैले लगाएको आधारमा त प्रमाणित नहोला नि, प्रतिवेदन मात्रै आउन पनि सक्छ, प्रतिवेदनमा मात्रै सीमित हुन पनि सक्छ, यो सम्भावना पनि देखिन्छ।
प्रमाणै नभए त कसरी प्रमाण हुन्छ त? हजुर, होइन त्यो अब होइन प्रमाणै भएन भने त अब त्यो अब के गर्न सक्छौँ र? तर अब अहिले त्यो निष्कर्षमा अहिले नपुगौँ न हामी अहिले, होइन। प्रमाण छैन नै, प्रमाण आउँदैन नै भन्ने निष्कर्षमा तपाईँ अलि पुगिसक्ने बेला त भएको छैन नि त अझै, होइन।
हजुर, प्रमाणको खोजी भइरहेछ, सकेसम्म प्रमाण जुटाउने प्रयास समितिले गरिरहेछ।
होइन, छानबिनको क्रम जारी छ, छानबिनमा सत्य तथ्य चाहिँ नि यथार्थ स्थिति के हो भनेर विश्लेषण हुने क्रम जारी छ।
हजुर,
अब आज 9औं दिन भयो। अब चाहिँ नि तपाईँले भनौँ जस्तो अहिले
बढीमा एक सातामा प्रतिवेदन आउँछ, के हो सत्य तथ्य?
होइन, एक साता पनि मैले समय त अहिले मैले टिक्न सकिनँ, किनभने अब भर्खर त्यो डिभाइस गएको छ, अब कति समयमा फिर्ता हुने हो है, त्यसपछि समितिका अरू गतिविधिहरू अब कति कुन हदसम्म चाहिँ जाने हुन् त्यो त समितिले भन्ने कुरा हो।
हजुर,
मेरो सन्दर्भबाट भन्दाखेरि समिति निरन्तर रूपमा चाहिँ नि काम गरिरहन्छ। अब निष्कर्षमा कहिले पुग्ला, प्रतिवेदन कहिलेसम्म चाहिँ नि तयार होला, आजको दिनमा मैले अहिले यसै भन्न सक्ने अवस्था चाहिँ छैन।
हस् हस्, यहाँलाई धन्यवाद। यो महत्त्वपूर्ण समय र संवादको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, thank you.
उहाँ हुनुहुन्थ्यो संसदीय विशेष समितिका सचिव सुरेन्द्र अर्याल। पक्कै पनि सार्वजनिक विभिन्न पत्रपत्रिका सँगसँगै समाचारका रूपमा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर लगायत केही सीमित व्यवसायको नाफाका निम्ति चलखेल गरिएको भन्ने चर्चा चलेसँगै अर्थ मन्त्रालयको फुटेज हराएको छ र संसदीय समिति संसद र सडकमा चौतर्फी आलोचना भइसकेपछि संसदीय विशेष समिति गठन गरेर छानबिन भइरहेको छ। अनुसन्धानमा जुन अर्थमन्त्रीमाथि उठेका प्रश्नको क्लु नभेटिएर यो प्रतिवेदन यसै आउने र अर्थमन्त्रीले सफाई पाउने अवस्था त सिर्जना हुन्न भन्ने चर्चा चलिरहँदा अर्कोतर्फ महाप्रसाद अधिकारी गभर्नर समेत विवादमा छन् र एमालेका एउटा विज्ञ सल्लाहकारका रूपमा राखिएका व्यक्तिले सरकारलाई निष्पक्ष सल्लाह दिन सक्दैनन् भन्ने प्रश्न उठिरहेको छ। यी दुवै गम्भीर विषयमा सरकार र सरकारलाई सबै गम्भीर बन्नुपर्छ। यसैका लागि हाम्रो खबरदारी। अब आजको अर्को विषय, हेटौँडा क्याम्पस बिहान केही घण्टा रणभूमि नै बन्यो। परीक्षामा चिट चोर्न नपाएको भन्दै दुई छात्राले भित्री वस्त्र परीक्षा गार्डले खोल्न लगाएको विषय बाहिर ल्याएसँगै आक्रोशित बनेका विद्यार्थीले क्याम्पसमा आन्दोलन मात्रै गरेनन्, तोडफोड नै गरे। विद्यार्थीमाथि यौन दुर्व्यवहार भएको भन्दै सुरु भएको आन्दोलन र निष्पक्ष छानबिन मार्फत दोषीलाई कारबाही गर्न सघाउने भन्दै क्याम्पस प्रशासनले जनाएको प्रतिबद्धताबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ।
मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 मा रहेको हेटौँडा क्याम्पस बिहान केही घण्टा तनावग्रस्त नै बन्यो। परीक्षा दिन पुगेका दुईजना छात्राले आफूमाथि अनुचित व्यवहार भएको सार्वजनिक गरेसँगै विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रिएका थिए। बुधबार बिहान रणभूमि जस्तो बनेको हेटौँडा क्याम्पसको यो अवस्था हेर्नुहोस्। घटनाको छानबिन र दोषीमाथि कारवाहीको माग गर्दै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले बिहानैबाट नाराबाजी गर्नुका साथै क्याम्पसमा तोडफोड समेत गरेका छन्। मकवानपुर बहुमुखी क्याम्पसबाट परीक्षाका लागि हेटौँडा क्याम्पस पुगेका दुई छात्राले कर्मचारीबाट चिट लुकाएको भन्दै आफूहरूको भित्री वस्त्र समेत खोल्न लगाइएको आरोप लगाएका छन्। पीडित छात्राले आफूहरू हिंसामा परेको बताएपछि विद्यार्थीहरू आक्रोशित बनेका थिए। आन्दोलनमा उत्रेका विद्यार्थीहरूले महिनावारी भएको र प्याड प्रयोग गरेको भन्दा समेत प्याडमा समेत चिट हुन्छ भन्दै खोल्न लगाएको आरोप मात्रै लगाएका छैनन्। उनीहरूले भित्री वस्त्र खोल्ने अधिकार परीक्षागारलाई कसले दियो भन्दै प्रश्न उठाएका छन्। मकवानपुरमा क्रियाशील विद्यार्थी सङ्गठनहरूले समेत स्कुलमा भएको दुर्व्यवहारबारे आपत्ति जनाएका छन्। हेटौँडा क्याम्पस प्रशासनले समेत घटनाबारे आफूहरूको ध्यानाकर्षण भएको भन्दै अनुसन्धान गरी दोषीमाथि कडा कारवाही गरिने प्रतिबद्धता जनाएको छ। क्याम्पस प्रशासन समेत विद्यार्थी, अभिभावक र स्थानीय सरकारसँगै दलीय प्रतिनिधिहरू समेतको रोबरमा सर्वदलीय छलफल मार्फत निकास खोज्न सकारात्मक देखिएको छ। बुधबार हेटौँडा क्याम्पस केन्द्रमा हुने कक्षा 11 को ग्रेड वृद्धि परीक्षा रोक्दै बिहिबारदेखिका परीक्षा पूर्वनिर्धारित तालिका अनुसार नै हुने र घटनाको निष्पक्ष छानबिनका लागि प्रतिबद्धता सहित क्याम्पसले निकालेको यो विज्ञप्ति पनि हेर्नुहोस्। अझ पनि क्याम्पस क्षेत्रमा विद्यार्थीको आक्रोश रोकिएको छैन। आक्रोशित बनेका विद्यार्थीहरूले तोडफोड र हुलदङ्गालाई जारी राखेपछि अहिले क्याम्पसमा बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। क्याम्पसमा गरिएको तोडफोड र सुरक्षाकर्मीको उपस्थिति कस्तो छ त, यो पनि हेर्नुहोस्।
शान्ति क्षेत्र घोषणा गरिएको क्याम्पसमा यो हदसम्मको आन्दोलन र तोडफोड के कति कारणले भयो? विद्यार्थीमाथि साँच्चै हिंसा गरिएको हो वा चिट चोर्न नपाउँदाको आक्रोशले उब्जाएको अराजकता हो? निष्पक्ष छानबिनसहित सत्य तथ्य बाहिर ल्याउने काम यथाशक्य छिटो हुनुपर्छ। विद्यार्थी वा परीक्षागार जो दोषी भए पनि कारवाहीको दायरामा आउनुपर्छ।
गार्डले नियतवश दुर्व्यवहार गरेका हुन् वा चिट चोर्न नपाउँदाको विद्यार्थी आक्रोश हो? अब यो घटनालाई कसरी निकास दिने, यस विषयमा थप जानकारी लिन हामीले हेटौँडा क्याम्पसका प्रधानाध्यापक डाक्टर देवचन्द्र मानन्धरलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम जनताको इजलासमा। सर स्वागत छ। मानन्धर सर स्वागत छ कार्यक्रममा।
हजुर, हजुरलाई पनि धन्यवाद छ मलाई सम्झिनु भएकोमा।
जुन यो हेटौँडा क्याम्पस बिहान केही घन्टा रणभूमि बन्यो, तनावपूर्ण स्थिति सिर्जना भयो, यो नियन्त्रणमा लिन र सुरक्षाकर्मी निकै बाक्लो सुरक्षाकर्मी परिचालन गर्नु पर्यो। भएको के हो सर? दुईजना छात्राले हामीमाथि दुर्व्यवहार भयो, चिट ल्याएको बहानामा दुर्व्यवहार गरिएपछि यो घटना भएको भनिएको छ। के हो सर? यहाँबाट सुरु गरौँ न संवाद।
यो एउटा हिजो दुःखद घटना भयो। यो भयो चाहिँ के भन्दाखेरि हाम्रो अहिले त्रिभुवन विश्वविद्यालयको दोस्रो वर्षको परीक्षा सञ्चालन भइरहेको छ।
हजुर
यसमा सबै फ्याकल्टीको र यो हेटौँडा क्याम्पसको परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गर्ने क्रममा चाहिँ हामीले विद्यार्थीहरूको सामान्य चेक जाँच गर्छौँ र त्यसमा चाहिँ केही महिला विद्यार्थीहरूको चाहिँ अब चिटहरू ल्याएको हो कि भन्ने चाहिँ एउटा आशंका भयो र हामीले चाहिँ एउटा महिला कर्मचारीले चाहिँ एउटा चाहिँ तपाईँको कोठामा एउटा छुट्टै हाम्रो चाहिँ चेन्जिङ रुम छ, त्यहाँनिर राखेर परीक्षण गर्दाखेरि चिट भेटियो।
हजुर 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 हजुर
चिट भेटिसकेपछि प्रशस्त मात्रामा चिट भेट्यो र चिट भेटिसकेपछि त्यो विद्यार्थीलाई हामीले चिट खोज्यौँ र अर्को विद्यार्थीलाई पनि हामीले चेक गऱ्यौँ र चेक गर्ने क्रममा अर्को विद्यार्थीको पनि भेटियो र त्यसपछि आएर अर्को विद्यार्थीको चाहिँ फेरि चेकिङको क्रममा चाहिँ त्यो विद्यार्थीको चाहिँ चिट भेटिएन, तर शङ्का चाहिँ भयो।
हजुर
शङ्का हुँदाखेरि चाहिँ अब उहाँले चाहिँ त्यो हाम्रो कर्मचारीले चाहिँ महिला विद्यार्थीको चाहिँ अब त्यो पाइन्टको छेउछाउबाट चिट होला त्यो निकाल्नुहोस् भन्ने कुरो उहाँले गर्नुभयो र विद्यार्थीले चाहिँ मेरो अब मिन्स भएको छ, प्याड चाहिँ छ लागेको छ, यो चिट होइन प्याड हो भन्ने कुरा भएपछि होइन यो चाहिँ खोल्नुहोस्, यो हेर्नुपर्छ, तपाईँले खोलेर एकचोटि देखाउनुहोस् चाहिँ चिट हो कि के हो, तपाईँ आफैले खोलेर देखाउनुहोस् भन्ने कुरो कर्मचारीले गरेपछि यो त होइन यो प्याड हो भन्ने कुरो भयो र त्यो अब खोल्ने क्रममा चाहिँ त्यहाँ दुर्व्यवहार अथवा भनौँ मिसअन्डरस्ट्यान्डिङ दुवै पक्षको बिचमा भएर त्यसरी यो घटनाले चाहिँ अलिकति अर्को रूप लिन पुग्यो।
हजुर। भनेपछि महिला कर्मचारीले नै खोलिएको हो।
हजुर, महिला कर्मचारीले चेक जाँच चाहिँ सामान्य चेक जाँचको क्रममा त्यो घटना हुन पुग्यो।
जस्तै यो दुर्व्यवहार भयो भन्ने कुरा आइरहेको छ नि, चिट ल्याउनेलाई तपाईँहरूले नियन्त्रणमा लियौँ, चिट पनि भेटियो, शङ्का गरेको आधारमा केही विद्यार्थीमा भन्नुभएको छ, अनि दुर्व्यवहार भयो, विद्यालयले नियतवश क्याम्पसले चाहिँ दुर्व्यवहार गर्यो भन्ने प्रश्न उठाइरहेका छन् विद्यार्थीले। के हो यो?
त्यो चाहिँ त्यसमा के देखियो भन्दा अब हामीले चाहिँ अब हाम्रो कर्मचारी महिला कर्मचारीले चाहिँ चेक गर्नुभयो। चेक गर्दाखेरि उहाँले चाहिँ अब त्यो अगाडि नै भेटिएको छ, त्यसकारण त्यो पनि हेरौँ, त्यो देखाउनुहोस् भन्ने कुरो गर्नुभयो।
हजुर।
अब त्यो चाहिँ अब मेरो चाहिँ अब मिन्स भएको छ, प्याड छ, अब त्यो चिट होइन भन्ने कुरो भएपछि अब त्यो चाहिँ उहाँले चाहिँ त्यो तपाईँ आफैले पनि निकालेर दिनुहोस् भन्ने भएपछि यस्तो दुर्व्यवहार चाहिँ गर्न पाइँदैन, त्यो चाहिँ अब मैले चिट पनि ल्याएको छैन, त्यस्तो दुर्व्यवहार भयो भन्ने खालको कुरा उहाँले गर्नुभयो विद्यार्थीले चाहिँ।
जस्तै यो क्याम्पसमा तोडफोड भएको छ, विद्यार्थी आन्दोलनका कारण चाहिँ तपाईँहरूले क्षति पनि बेहोर्नु परेको छ, निष्पक्ष छानबिनमा सघाउँछौँ भन्नुभएको छ, अब के हुन्छ यो? सर्वदलीय बैठक बस्नु परे पनि तयार छौँ, अभिभावक विद्यार्थीसँग हामी समन्वय गरेर छानबिन गर्न वास्तविकता बुझ्न तयार छौँ भनिरहनु भएको छ, अब के हुन्छ? निकास के हो यसको अब?
यसको निकास भनेको चाहिँ अब हामीले यसमा चाहिँ हामीले यो अनुसन्धान गर्दाखेरि चाहिँ अब हामीले अहिले प्रारम्भिक चरणमा चाहिँ यो दुईजना हाम्रो यो महिला कर्मचारीलाई चाहिँ हामीले परीक्षाबाट चाहिँ अहिले हामीले निलम्बन गरेका छौँ।
हजुर
अब त्यसपछि आएर हामीले चाहिँ अघि एउटा छानबिन समिति बनेको छ। अब छानबिन समिति चाहिँ क्याम्पस प्रमुखको संयोजकत्वमा विद्यार्थी चाहिँ प्रतिनिधिहरू अनि अभिभावक सहितको एउटा छानबिन समिति बनेको छ, 5 सदस्य, र त्यसले चाहिँ एउटा रिपोर्ट ल्याउने भन्ने कुरो भएको छ र त्यसको आधारमा निकासी गर्ने भनेर सर्वपक्षीय रूपमा सहमति भयो।
हजुर हजुर। भनेपछि कहाँ कमजोरी भयो, कमजोरीलाई बाहिर ल्याएर सुधारको प्रयास क्याम्पस प्रशासनले गर्छ।
हजुर हजुर हजुर, एकदम।
हस् हस्, यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो देवचन्द्र मानन्धर, हेटौँडा क्याम्पसका क्याम्पस प्रमुख। पक्कै पनि विद्यार्थीले चिट चोर्न नपाएको आक्रोश हो वा क्याम्पसले नै त्यहाँका कर्मचारीले दुर्व्यवहार गरेको हो, यसको वास्तविकता बाहिर आउनुपर्छ र विद्यालय शान्ति क्षेत्र घोषणा गरे अनुसार नै काम कारबाही हुनुपर्छ। तोडफोड र अराजकता मचाउने काम सधैँका लागि बन्द हुनुपर्छ। यसैका लागि हाम्रो खबरदारी। अब एकैछिन विश्रामपछि प्रदेश मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ डिभिजन काठमाडौँमा गरिएको स्थलगत खबर अनुगमन सहित कार्यक्रममा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामी कार्यक्रम मार्फत विभिन्न सरकारी कार्यालयमा पुगेर कर्मचारीको उपस्थिति र काम कारबाहीबारे इजलास छड्के गर्ने गर्छौँ। आज हामी काठमाडौँको वसुन्धरामा रहेको बागमती प्रदेश मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय काठमाडौँमा पुगेका छौँ। कर्मचारीको उपस्थिति र कार्यालयले प्रवाह गरिरहेको सेवाबारेको स्थलगत खबर अनुगमन प्रस्तुत गर्दै कार्यक्रमबाट आजका लागि बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार, इजलास छड्केमा यहाँलाई स्वागत छ। हामी यति बेला बागमती प्रदेशको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयमा आइपुगेका छौँ। यहाँको काम कारबाही, कर्मचारीको उपस्थिति के कस्तो देखिन्छ, तपाईँलाई समग्र कार्यालयको अवस्थाबारे देखाउँछौँ। कार्यालयभित्रै जाउँ। यहाँ सूचनाहरू, खरिद, सार्वजनिक खरिद प्रकरण लगायतका सूचनाहरू यति बेला यो सूचना पार्टीमा टाँसिएको हामीले देख्छौँ। सुरुमा म तपाईँलाई माथि लैजान्छु। सुरुमा माथि जान्छौँ, जहाँ यहाँ कर्मचारीहरू कति छन् र कुन टाइममा आउँछन् त्यो सवाल छ। सुरुमा हेरौँ, जलस्रोत तथा सिँचाइ विकास डिभिजन काठमाडौँ कार्यालयको यो अहिलेसम्म यहाँ आएका सिटीहरूको यो विवरण यहाँ राखिएको छ। ऋषभ खनाल डिभिजन प्रमुख भित्र लेखिएको छ। सर नमस्कार, आराम हुनुहुन्छ? हामी कतिजना छौँ सर यहाँ कर्मचारी?
हामी 11जना
11जना। आज कति आइपुगेका छौँ अहिलेसम्म?
आइपुग्दै हुनु होला,
आइपुग्दै हुनु होला।
ठ्याक्कै जानकारी लिएको छैन, तर प्रशासन सर हुनुहुन्छ, साथीहरू आइपुग्नु, एकजना दुईजना इन्जिनियर साथीहरू बिदामा हुनुहुन्छ, अरू तिनजना सब इन्जिनियर साथीहरू आउँदै हुनु होला।
म एकैछिन अरू कार्यकक्षमा हेर्छु, त्यसपछि सरसँग फेरि जोडिन्छु, म सर कहाँ आउँछु। खास गरी यो सिँचाइ जलस्रोत तथा सिँचाइ कार्यालयमा 15-16 जना कर्मचारीहरू छ भन्ने सुन्यो। यता जाउँ। यहाँ कुर्सी खाली छ, सेनिटाइजरको प्रयोग गरिँदै रहेछ, ताबेल यसरी राखिएको छ। हुन त कर्मचारीहरू हुन्, ताबेल हरेक सरकारी अड्डामा हाकिमहरूको कुर्सीमा यसरी टाबेल राखिएको हुन्छ। जो ताबेल नराख्नु भनेर नेपाल सरकारले एउटा निर्देशन समेत दिइसकेको थियो, तर त्यो निर्देशन पालना भएको देखिँदैन। यो कार्यकक्ष हेरौँ, यता पनि तातो चिसो पानी राखिसकेको छ, तर यति बेला 10:21 गइसकेको छ, तर कर्मचारी आएका छैनन्। यताको कार्यकक्ष, यो कार्यकक्ष पनि खाली नै छ। हामी केही बेर अगाडि कार्यालय प्रमुखसँग जोडिएका थियौँ र यो ढोका ताला नै लगाएको छ। यो पनि ढोका लागेको छ। कृष्णबहादुर पाण्डे इन्जिनियर हुनुहुन्छ। यो भित्र हो बाहिर हो के हो, यहाँ केही पनि छैन। यो नेम प्लेटमा हेर्नुहोस्, अनुगमन मूल्याङ्कन तथा गुणस्तर शाखा, यो पनि ताला लागेको छ। ताला भन्नाले पनि यो यहाँ चुकुल लगाइएको छ। हामी यो कार्यकक्ष जो यति बेला 10 बजेर 25 मिनट गइसकेको छ, तर यहाँ पनि आइपुग्नु भएको छैन। यो कस्तो सरकारी कार्यालय? हुन त बागमती प्रदेश अन्तर्गत रहेको कार्यालयका कर्मचारीहरू समयमा आउँछन् आउँदैनन् भन्ने सवाल यहीँबाट देखिन्छ। त्यसैले हामीले अनुगमन गरिरहेका छौँ। कार्यालय समयभित्र कर्मचारी आउँछन् या आउँदैनन् र अन्य ठाउँमा जाँदा उनीहरूले लगबुकमा आफ्नो विवरण राखेका छन् कि छैनन् त्यो पनि हेर्छौँ। र यो कार्यालयको अवस्था, वास्तविक अवस्था मैले तपाईँलाई देखाइरहेको छु। यो सायद यहाँ पनि कोही हुनुहुन्न, यता जाउँ, यहाँ पनि कोही हुनुहुन्न, हेर्छौँ सब रित्तो छ। कर्मचारी 15-16 जना कर्मचारी भनिएको छ, तर अहिलेसम्म कार्यालय प्रमुख मात्रै देखेका छौँ। कार्यालय प्रमुख पनि 10:15 बजे ठ्याक्कै अफिसभित्र प्रवेश गर्नुभएको थियो। कुर्सी खाली छ, माउस यसरी राखिएको छ, तर आनन्द छ। जति बेला कार्यालयमा आए पनि हुन्छ, गए पनि हुन्छ, तर निगरानी कसले राख्ने भन्ने सवाल हो। हामी अन्यत्र जान्छौँ, माथिल्लो कार्यालयमा जाउँ। सुविधा सम्पन्न भवनमा राखिएका छन् सरकारी कार्यालयहरू। यो ढोका खुलेको छैन। सन्तोष कुमार पौडेल अधिकृत छैटौँ भनिएको छ। यो पनि ढोका खुलेकै छैन। रामबहादुर खड्का अधिकृत छैटौँ लेखा भएको छ। खै यो पनि ढोका लागेको छ। यो यहाँ पनि ढोका लागेको छ। कुनै पनि कर्मचारी खै त्यहाँ भेट्ने छैन। फेरि तल्लो तलामा जाउँ, जहाँ कोही कर्मचारी आयो कि यति बेला त्यो पनि हेरौँ। मुरारी प्रसाद बक्रेल अधिकृत छैटौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। सर 10 बजे आइपुग्नु भयो,
9:45 भनौँ, 10 पनि।
9:45 बजे। अहिलेसम्म दुईजना मात्रै कर्मचारी देखियो सर।
यस्तो छ सर, यो लगभग मैले निकाले तोकेको जुन समय थियो भुक्तानीको समय, यो असारको 25 गते, त्यति अलि अन्तिम समय भएर सी ग्यासमा सफ्टवेयरमा अलिकति बढी प्रेसर पनि पऱ्यो, अलिकति सर्भरमा समस्या आएको कारणले गर्दा भुक्तानीका कतिपय प्रक्रियाहरू रोकिए, जस्तो लेखाको सर अनि अन्य प्राविधिक सरहरू पनि, सर म्यामहरू, जस्तो अब यही भुक्तानीको प्रक्रियामा त्रिपुरेश्वरमा जुन हाम्रो कोलिनीका कार्यालय छ, अब यिनै कुराहरू जस्तो उपभोक्ताको पैसाहरू रोकिएका छन्, काम सम्पन्न भइसकेका छन् फिल्डमा, अब ती योजनाहरूका काममा भएको जुन खर्चको भुक्तानी त दिनु पर्यो, बिल भरपाईहरू आइसकेका छन्, अनि त्यही सन्दर्भमा के कसो भएको छ, जस्तो यहाँबाट चिठी पठाइसकियो होइन, प्रक्रिया अगाडि बढिसकेका छ, अब उताबाट उपभोक्ताहरू आएर यहाँ दिनदिनै हामीलाई चाहिँ
कतिजना कर्मचारी कतिजना?
हामी 10 जना छौँ,
10 जना कर्मचारीमा हाकिम साहब र तपाईँ हुनुहुन्छ।
हुनुहुन्छ त कार्यालय सहयोगीहरू यहाँ हुनुहुन्छ, माथि उक्लिँदै हुनुहुन्छ, यहाँ तल काम लिएर माथि जाँदै हुनुहुन्छ।
कतिजना जानुभएको छ त्रिपुरेश्वर?
सम्भवतः अब प्राविधिक सर म्यामहरू र लेखा सर चाहिँ अब तिनै कुराहरू बुझ्नलाई जानुभएको छ। हाम्रो दिपिका म्याम हुनुहुन्छ, उहाँ चाहिँ आज भैपरि पर्व बिदामा हुनुहुन्छ। कृष्ण पाण्डे सर हुनुहुन्छ, इन्जिनियर साहब होइन, 8औँ तह, उहाँ पनि बिदामै हुनुहुन्छ। उहाँको रेकर्ड हामीसँग छ, अगाडि नै उहाँहरू बिदा स्वीकृत गराएर बस्नु भएको छ। भनेपछि त बढीमा 3-4 जनाको कुरा आयो, 3-4 जना अहिले पनि हामी त्रिपुरेश्वरमा गएर हेर्न सक्छौँ, उहाँहरू त्यसैमा के कसो भइरहेको छ त्यही बुझ्नलाई नै।
जवाब नै बनावटी जस्तो लाग्यो कि सर।
होइन, मैले रियल कुरा गरिरहेको छु, अब हजुरलाई त्यस्तो अब किन लाग्यो थाहा भएन।
अर्को दिन आउँदा भेटिन्छन् कर्मचारी?
एकदमै सर, किन नभेट्नु, हिजो पनि हुनुहुन्थ्यो, जस्तो आज हिजोकै कुरा हो, जस्तो अब यो समस्या आइरहेको छ, लेखा सर दौडिरहनु भएको छ, लेखा सरको त अब यता पर्यटन कार्यालयमा पनि उहाँको दोहोरो जिम्मेवारी छ होइन, उताको पनि भुक्तानी रोकिया छ, उहाँ त अझै बढी प्रेसरमा हुनुहुन्छ, कार्यालय प्रमुख र लेखा प्रमुख त अझै बढी प्रेसरमा हुनुहुन्छ। अब सबै डकुमेन्ट तयार पार्ने होइन, अब फिल्डसम्म गएर काम गर्ने प्राविधिक कर्मचारीहरू, अब उहाँहरूलाई त सोझै उपभोक्ताहरूले फोन गर्ने, कार्यालयमा आउने, के कसो भइरहेछ भन्ने, असार मसान्तमा किन भुक्तानी भएन भन्ने, अब त्यो कारणले गर्दाखेरि त उहाँहरू पनि अब सँगसँगै के भएको छ भनेर बुझ्नलाई त्रिपुरेश्वर कोलिनिका जानुभएको हो।
असार मसान्तमा भुक्तानी हुनुपर्ने अहिलेसम्म नहुनुको कमजोरीको?
अब यसमा त ठ्याक्कै अब यही भनेर चाहिँ म पनि जवाफ दिन सक्दिनँ, किनकि अब सरकारको जुन एउटा जुन सिग्यास सञ्चालनमा छ, लेखाको जुन सफ्टवेयर छ, अब यस सन्दर्भमा अब बढी अन्तिममा जुन प्रेसर भएको कारणले गर्दाखेरि अब त्यो किसिमबाट समस्या आयो। अब यसमा यसैको जिम्मेवारी यसैले चाहिँ बढी जवाफदेही लिनुपर्छ भन्ने अब म खासै जवाफ दिन यसको सक्दिनँ।
हस् हस्, धन्यवाद। हामी कार्यालय प्रमुखसँग पुग्छौँ जहाँ उहाँ आइसक्नु भएको छ। म यता एकैछिन यता गएँ, यता हुनुहुन्छ तपाईँहरू कर्मचारी?
ड्राइभर।
हजुर हजुर हजुर। यो बाहिरबाट आउने सेवाग्राही बस्ने ठाउँ? ए पक्कै पनि म माथि जान्छु कार्यालय प्रमुखसँग। यति बेला हुन त यो कुरा ठ्याक्कै बनावटी कुरा भनौँ या के भनौँ, यो त्रिपुरेश्वरमा छन् या छैनन्, 10 जनाको कार्यालयमा यति बेलासम्म कार्यालय सहयोगी, कार्यालय प्रमुख र एकजना अधिकृत हुनुहुन्छ। अरू कुनै कोठा पनि कतै खुलेको छैन, कतै खुले पनि कर्मचारी छैन। अब यसको थप विवरण ऋषभ खनाल डिभिजन प्रमुख हुनुहुन्छ, म उहाँसँगै सोध्छु।
अब सबैले निजामती सेवा ऐन नियममा भएको सबै कर्मचारी उत्तिकै जिम्मेवार हुन्, उहाँहरू पनि जान्नुभएको बुझ्नुभएकै होला। अब आउँदै हुनु
जवाब बाँझियो सर। तलको अधिकृत साहब भन्दै हुनुहुन्थ्यो त्रिपुरेश्वरमा एउटा काम छ भुक्तानीका लागि, त्यहाँ जानुभएको छ भन्दै हुनुहुन्थ्यो।
होला भनेको उहाँको दोहोरो जिम्मेवारी छ। कोलिनिका पनि मसँग आज कुरा भएको छैन, कोलिनिका पनि जानुभएको हुनसक्छ अथवा त्यो कार्यालयमा पनि हुनुहोला। उहाँसँग त हजुरले फोन गरेर कहाँ हुनुहुन्छ भनेर बुझ्दा पनि भइहाल्यो।
यो कार्यालयले ठ्याक्कै के काम गर्छ?
हामीले चाहिँ अब मुख्यतया जलस्रोत तथा सिँचाइ विकास डिभिजन भनेपछि अहिले हामीले मेन त सिँचाइको अब पुनर्निर्माण, नयाँ सिँचाइको निर्माणहरू पनि काठमाडौँमा त्यति स्कोप नभएको अवस्थामा पनि साँखु र नाङ्ले बारेमा चाहिँ सिँचाइका योजनाहरूको निर्माण, मर्मत, सुदृढीकरणका कार्यहरू गऱ्यौँ। त्यसै गरी जलोत्पन्न प्रकोपबाट हुने क्षतिहरूलाई न्यूनीकरण गर्न बाढी पहिरो रोकथाम, पहिरो नियन्त्रणको लागि पनि हामी कार्य गर्दै आएका छौँ। त्यसै गरी ऊर्जा अन्तर्गत सोलर बत्तीहरू सानो स्केलमा भए पनि त्यो पनि हामीले यो वर्षबाट सुरु गरेका छौँ।
काठमाडौँ उपत्यकामा मात्र, काठमाडौँ
होइन, काठमाडौँ जिल्ला ललितपुरमा, हजुर ललितपुरमा र भक्तपुरमा छुट्टा छुट्टै कार्यालयहरू रहेको छ। त्यसमा र हाम्रो कार्यक्षेत्र भनेको काठमाडौँ जिल्ला मात्रै हो।
जिल्लामा मात्र।
हजुर,
अब समयमै कर्मचारी नआउने, काम त कसरी होला सर?
होइन, काम भएको छ। आज के भयो यसलाई म अलिकति स्ट्रिक्टली पनि लिन्छु, हजुरहरूले आएर सचेत पनि गराउनु पर्यो र सम्बन्धित कर्मचारी नै जिम्मेवार हुनुपर्छ। हेर्नु यो विषयमा अब मैले गर्ने भनेको स्पष्टीकरण सोध्ने उ गर्ने हो।
एकपटक मात्रै होइन, धेरै पटक यहाँ कर्मचारी नै भेटिँदैनन्। कर्मचारी नभेटिसकेपछि मानिसहरू आउने फर्किने गर्छन् भन्ने
छैन, हाम्रो काममा त कुनै कम्प्लेन छैन। हजुरले चाहिँ हाम्रो उपभोक्ताहरू जति पनि अफिसमा आउने सेवाग्राही हुनुहुन्छ उहाँहरू कसैको पनि त्यो प्रकारको काम भएन, ढिलासुस्ती भयो भने गुनासो आजसम्म आएको छैन। अब इन्जिनियर साहबहरू बिदा लिएरै बस्नु भएको हो। अब आर्थिक प्रशासन शाखा प्रमुख चाहिँ दोहोरो दुईवटा कार्यालयको जिम्मेवारी भएर पनि प्रायः उता अफिस छिरेर बाटो त्यो हिसाबले उहाँको रुट मिल्ने भएर यता आउनुहुन्छ, कहिले यता आएर उता पनि जानुहुन्छ, कामको स्केल हेरेर।
अनि तपाईँले डुबानको क्षेत्रमा पनि काम गर्नुहुन्छ।
डुबान, हजुर
काठमाडौँमा त डुबान ठाउँ ठाउँमा भइरहेको हुन्छ सर।
हजुर यस्तो हुन्छ हाम्रो अब तोकिएका कार्यक्रम हुन्छ। अवन्डा जस्तो भनौँ न, जहाँ डुबान हुन्छ त्यहाँ पनि बजेट आउँदैन। रातो किताबमा संसदबाट, प्रदेशको संसदबाटै बजेट पास भएर आउने हो। त्यस कारण जुन जुन कार्यक्षेत्र भनेर जहाँ जहाँ भनेर कार्यक्रम तोकेर आउँछ त्यही ठाउँमा मात्र कार्यक्रम सञ्चालन हुन्छ। अफिसले आफ्नो स्वविवेकले उ गर्ने चाहिँ त्यसरी आपतकालीन भनेर धेरै पैसा पनि आउँदैन भनौँ न, अबन्डा भन्ने हिसाबले अफिसले त्यसरी खर्च गर्दैन। जहाँ जहाँ पूर्व सिँचाइको त पूर्वनिर्धारित कार्यक्रमै हुने भयो, किनभने त्यसको डिपिआरदेखि लिएर सबै चिज बनाएर मात्र निर्माणमा जान्छ। नदी नियन्त्रणका पनि तोकिएका कार्यक्रमहरू तोकिएका ठाउँमा आएकोमै हामी कार्य चाहिँ अहिले केन्द्रित रहेर काम गरिरहेका छौँ।
पछिल्लो समय प्रदेशको काम छैन, प्रदेशले केही गर्न सकेन भन्दै गर्दा तपाईँहरू पनि प्रदेशमा मातहतमा रहँदा प्रदेशका कार्यालय पनि यस्तै रहेछन् भन्ने सन्देश जाने भयो सर।
होइन, हामीले चाहिँ पाएको जिम्मेवारीलाई आफूले भ्याएसम्म जानेसम्म इमान्दारितापूर्वक गरेकै छौँ। प्रदेशबाट अब त्यो त नीतिगत कुरा होला, त्यसको औचित्य अथवा उको कुरा, तर प्रदेश कार्यालयको काम छैन भने हामी कर्मचारीले चाहिँ आफूलाई दिएको जिम्मेवारी चाहिँ निर्वाह गरेकै छौँ, चाहे त्यो प्रदेश सरकारको होस् अथवा सङ्घीय सशर्तका कार्यक्रमहरू पनि छन्, प्रदेशका कार्यक्रमहरू पनि छन्। र इभन हामीले त स्थानीय निकायसँग कोअर्डिनेसन गरेरै काम गरिरहेको छौँ। किन वडा स्तरमा जुन वडामा चाहिँ आयोजना अथवा योजनाहरू सञ्चालन हुन्छ त्यहाँको वडा अध्यक्ष जुन समिति बन्ने चिजहरू पनि वडासँग सहकार्य गरेरै वडासँग कोअर्डिनेसनमै काम भइरहेको छ।
अर्को दिन आउँदा कर्मचारीहरू भेटिनुहुन्छ?
एकदम भेटिन्छ। आजको हजुरको यसलाई म चाहिँ एकदम स्ट्रिक्टली रूपमा कर्मचारीलाई चाहिँ म स्पष्टीकरणै सोध्ने हिसाबले गर्छु र अर्कोचोटि आउँदाखेरि कर्मचारी समयमै 10:15 भित्र, सम्भवतः 10 अगाडि आइपुग्नु पऱ्यो, ढिलामा 10:15 भित्र कार्यालयमा उपस्थित हुनैपर्छ भनेर म आजै निर्देशन दिन्छु।
हस्,
हस्, धन्यवाद।
पक्कै पनि हामीले कार्यालयका विभिन्न ठाउँहरू अथवा कार्यकक्ष हेऱ्यौँ। यति बेला ठ्याक्कै कार्यालय सहयोगी एकजना, एकजना अधिकृत र एकजना कार्यालय प्रमुख हुनुहुन्छ। झन्डै 10 जना कार्यरत रहेको कर्मचारीमा केही बिदामा बस्नु भएको छ। तर हरेक कार्यालयमा हामी पुग्दा देखिन्छ सरकारी कर्मचारीहरू जति बेला गए पनि हुने, जति बेला आए पनि हुने लगायतका गतिविधि देखिएका थिए। त्यो गतिविधि यहाँ पनि देखिएको छ। कार्यालय प्रमुखले प्रतिबद्धता जनाउनु भएको छ। अर्को पटक हामी आउँदा अर्थात् सधैँ कर्मचारीहरू समयमा आउने र समयमा जाने, काममा प्रतिबद्धता जनाउने जुन प्रतिबद्धता जनाउनु भएको छ उहाँलाई धन्यवाद। हवस् त आजका लागि इजलास छड्के यति नै। अर्को ठाउँ र अर्को कार्यालयमा पुनः अर्को पटक आउने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।